सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँ यति बेला ठ्याक्कै हामी सेल्फीमा छौँ र मेरो साथमा हुनुहुन्छ साउनी।
सबैलाई नमस्कार भन्नु,
विशेष गरी चाहिँ आज यो फलैचा हाम्रो जापान न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीको पहलमा यो फलैचा आज ठ्याक्कै निर्माण भएको र पहिलोचोटि यहाँ बसेर मेरो सहकर्मी साथी पनि हो डायमन्ड कार्की, उसको पहलमा यो ठ्याक्कै आज निर्माण भइसकेपछि दुईजना साउनी बहिनी र म ठ्याक्कै यहाँ बसेको छौँ।
त्यति साह्रो चाहिँ नभनौँ न।
यो आज उहाँहरूकै पसल नजिकै। कस्तो लागेको छ तपाईँलाई आज? यसो दुई शब्द बहिनीकोबाट पनि।
मोबाइल गइसक्यो।
सक्यो ब्याट्री।
सक्यो।
बन्द।
यो नयाँ फलैचामा उद्घाटन पनि भयो आज। यो हाम्रो डायमन्ड कार्कीले आज पहलमा यो निर्माण भएको र ठ्याक्कै यहाँ साउमी नजिकै चटपटियाले साउनी पनि यहाँ ठ्याक्कै बसेर उद्घाटन गर्नुभएको छ।
ए
के भन्नुहुन्छ दुई शब्द यसो सबैजना दर्शकहरूलाई हेर्नुहुनेलाई,
म चाहिँ के भन्छु भने अब हरेक पनि सबैले युट्युबमा देख्नुहुने के भन्नु
हेर्नुहुने?
आउँदैन भन्नु, एकचोटि अवश्य आइदिनुहोस्। यो 87 धाम पर्यटकीय क्षेत्र यहाँ राम्रो छ। रमिते सेल्फी डाँडा
अनि यहाँ आउनु होला।
यहाँ आउनु होला अवश्य पनि। यहाँ चाहिँ यसो सानो सानो पसलहरू छ, यसरी बस्नको लागि चौतारा, बच्चाहरूको लागि पिङहरू पनि छ। विशेष तपाईँहरू चाहिँ एकचोटि घुम्नको लागि आइदिनु होला।
एकदम टिकटक बनाउनु एकदम राम्रो ठाउँ छ होइन। यहाँ धेरै अहिले चाहिँ व्यवस्थित हुँदै गएको छ टिकटक बनाउनु।
हजुर, टिकटक बनाउनको लागि पनि एकदम राम्रो वातावरणहरू छ।
अनि पक्कै पनि यो ठाउँमा आएर एकचोटि यो धाम नजिकै, 87 धाम नजिकै रहेको यो सेल्फीमा आएर टक्क घुमेर जानु होला भन्ने पनि अनुरोध गर्दै अनि लागेको प्रतिक्रिया पनि मुनि कमेन्टमा गर्नुहोला। धेरैजना दाजुभाइ बहिनीहरू हुनुहुन्छ र किन सेल्फीमा आयो भन्ने कुरा पनि रहेको छ। विशेष गरी त्यो आज यो सेल्फीमा यहाँनिर एउटा चौतारा सौजन्य गर्नुभएको छ एकजना बहिनीले र बहिनीसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। भने यहाँनिर ठ्याक्कैसँगले एउटा चौतारा छ, चौतारामा पनि एकछिन बसेर पिङ खेल्ने मन आयो। आज अलिकति फरक किसिमको भिडियो तपाईँहरूमाझ निर्माण गर्दैछु, अलिकति यो रमाइलो। साथै यहाँ सौजन्य भएको यो फलैचा पनि रहेको छ। आज भर्खर यहाँनिर यहाँ तयार हुँदैछ हो। तलपट्टि तपाईँलाई म देखाउनेछु। यतापट्टि धेरैजना यहाँ सौजन्य गर्ने भाइ बहिनीहरू पनि आउनुभएको छ। यतापट्टि दोकानहरू छ। यो ठ्याक्कै पूर्वको ऐतिहासिक धर्मस्थल 87 धाम जाने ठ्याक्कै बाटो धामदेखि नजिकै तल्लोपट्टि रहेको यहाँ पूजा पनि गरिँदैछ। यो फलैचाको शुभ लाभ होस् भनेर यहाँ बस्ने सबैजनाको शुभ लाभ होस् भन्ने उद्देश्य अनि पूजा गर्दै हुनुहुन्छ यो सौजन्य गर्ने आमा बहिनीहरूले यहाँनिर यसरी। दर्शक महानुभावहरू,
यताबाट बाल्ने हो त्यो।
यताबाट हो त।
ठ्याक्कै फलैचा यसरी सौजन्य भएको फलैचा ठ्याक्कै आज यहाँ स्थापना पनि भयो, ठ्याक्कै निर्माण पनि भयो। ठ्याक्कै यसरी यहाँ आएर बस्नुहोला, ठ्याक्कै आराम गर्नुहोला। ठ्याक्कै यहाँनिर यसरी
87 धाममा पनि राम्रो भएको रहेछ, पहिलेको भन्दा धेरै राम्रो।
निर्माण भयो है।
पिकनिक खाने ठाउँहरू है, होइन अरू अनि अरू के जस पहिलेको भन्दा साह्रै धेरै राम्रो भएको रहेछ, खुसी लाग्यो।
ए
अरूको सबै यहाँ शिलासाङला उठाउँदैछु। राइट।
जापान न्युज टिभीका सञ्चालक यति धेरै दुःख गर्नुहुन्छ, घरिघरि त मलाई पनि आँसु आउँछ।
उहाँ त मैले देखिबसेको नि युट्युबमा देखेको उहाँलाई चाहिँ तपाईँलाई
यतापट्टि एकजना आन्टी हुनुहुन्छ, यतापट्टि बहिनी, यतापट्टि दिदी बहिनी हो तपाईँहरू, तपाईँ भाइ?
हजुर भाइ हजुर।
ए ठ्याक्कै यसरी एउटै ग्रुपमा बस्दा कस्तो सजिलो हुन्थ्यो होला। आउनु आउनु काकी। दर्शक महानुभाव, यतापट्टि ठ्याक्कै चारजना मम्मी हुनुहुन्छ होला होइन?
मेरो मम्मी छेमा।
छ्यामा है, छ्यामा मम्मी सर है होइन, चारजना हुनुहुन्छ यो फलैचा सौजन्य गर्ने।
हजुर हजुर।
र म एकमुष्ट स्वागत गर्दछु। नमस्कार सेवारो।
सेवा।
ठ्याक्कै पहिलोचोटि चाहिँ म आमाबाटै सुरुवात गर्छु।
हुन्छ।
आमाको शुभ नाम भनिदिनुहोस् न।
सरस्वती प्रधान।
हजुर, सरस्वती पवन।
सरस्वती प्रधान।
कहाँबाट आउनुभयो?
प्रधान।
झिलझिलीबाट।
झिलझिले।
हजुर।
ए, अनि यो सैाजन्य गर्ने तपाईँको यो फलैचा
फलैचा मेरो दिदीको,
दिदी दिदी भेना
दिदी भेना कहाँ हुनुहुन्छ उहाँहरू?
दिदी भेनाको। हजुर। उहाँहरू त अब स्वर्गलोकमा
ए, उहाँहरूको सम्झनामा
सम्झ
सम्झनामा।
हजुर
हजुर
यो निर्माण गर्नुभएको।
हजुर,
ए, यो एउटा अन्य अरू पनि छ कि यति नै हो? यति नै?
यति नै हजुर।
यति नै हजुर।
यति नै होला।
ए दर्शक महानुभाव, यतापट्टि बहिनी हुनुहुन्छ। नमस्कार सेवारो बहिनी, बहिनीको शुभ नाम भनिदिनुहोस् न।
सेवा। म चाहिँ पूजा चामलिङ।
पूजा चामलिङ राई।
हजुर हजुर।
हजुर, तपाईँ भन्नुहोस् न त यो सैाजन्य गर्नुभएको किन र के को लागि गर्नुभयो होला?
यो चाहिँ अब हाम्रो आमा बुवाको नाममा चाहिँ यसो गरिदिनु मलाई मन थियो। हुन त मलाई पहिला गरिदिनु मलाई थियो, अब म चाहिँ बाहिर भएर अलिक ढिलो भएर चाहिँ अहिले बिस्तारै आएको बेला गरिदिउँ भनेर नि अहिले चाहिँ
आएको बेलामा
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो अहिले?
म बाहिर कोरियामा छु।
ए, कोरियामा हुनुहुन्छ।
हजुर हजुर
ए, कोरियामा बसिरहँदाखेरि आफ्नो स्मृतिको सम्झनाको लागि निर्माण गरिदिनु भएको है।
हजुर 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 हजुर।
ए, यसप्रति तपाईँलाई के लाग्छ त? यो काम गरिदिनु भएको प्रति आफ्नो धारणा कस्तो छ त?
आफ्नो धारणा अब मलाई खुसी लाग्यो यति गरिदिनु पाएँ भन्दामा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। त्यसै गरी यतापट्टि दिदी कि बहिनी?
मेरो बहिनी।
मेरो बहिनी।
बहिनी हुन्छ। नमस्कार सेवारो, तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्ते सेवारो, मेरो बिना राई लिम्बू।
बिना राई लिम्बू है।
हजुर,
हजुर
तपाईँ चाहिँ यहीँ हुनुहुन्छ कि हाल कहाँ हुनुहुन्छ?
म इलाम।
इलाम।
हजुर, इलाम।
बिहा भएर जानुभयो?
हजुर,
ए, इलाम कुन ठाउँ जानुभयो?
इलाम बजारै हो, सुन्तलाबारी।
बजारैमा। सबैजना यहाँ भेला हुनुभएछ। पहिलोचोटि भेला हुँदा त अलिक खुसी नै होला नि त है।
हजुर, पहिले सानोमा डुलेर आएको ठाउँ,
हजुर
हजुर,
अनि अहिले के बुवा आमाको नाममा के। हजुर हजुर
फलैचा बनाइदिनु भएको होला
हजुर हजुर
हजुर हजुर
नि है।
हजुर हजुर
फलैचा बनाइरहँदाखेरि तपाईँहरू सन्तुष्टि त हुनुहुन्छ नि
हजुर हजुर धेरै खुसी छौँ हामी।
हजुर हजुर हजुर।
एकदम है। अब उहाँले लामो समयदेखि यो सेल्फीमा धेरै योगदान पुर्याउँदै आउनुभएको छ, पहल गर्दै धेरै कुरा निर्माण गर्नुभएको छ।
हजुर।
यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
उहाँले अब अझै राम्रो गर्दै
अझै राम्रै गर्दै जानुहोस् है, हजुरले नाम अगाडि बढ्दै जाओस्, सबैले हजुरलाई चिनोस्, उहाँलाई सहयोग धेरै गर्नु पाऊँ।
हजुर, धेरै
सहयोग धेरै गर्नु।
हजुर।
है। उसमा यतापट्टि एकजना ह्यान्डसम भाइ हुनुहुन्छ, भाइलाई पनि स्वागत गर्दछु।
यसरी नै।
नमस्कार सेवारो भाइ, भाइको शुभ नाम?
सेवा त मेरो नाम चाहिँ रामजी राई हो।
हाल कहाँ हुनुहुन्छ तपाईँ?
हाल अहिले म इलामतिरै हो।
इलाम बस्नुहुन्छ?
हजुर हजुर, सानो।
हजुर,
यहाँ झिलझिले पनि भन्नुभयो होइन?
हजुर, झिलझिली हो जन्मस्थान चाहिँ
झिलझिले।
ए, इलामै रमाइलो हो है।
हजुर, हामी यहाँ छोडेर
इलाम। हजुर, सानोदेखि उता गइयो
किन इलाम र झिलझिले झापामा के फरक?
झापा।
पहिले हामी यहाँ बसेको, यहाँ बितेको, अहिले हाल हामी बस्ने चाहिँ इलाम।
हाम्रो बाल्यकाल चाहिँ यहीँ बितेको भनौँ न।
इलामै है।
हजुर,
हजुर
ए हजुर,
हुर्केको बढेको यी नै।
ठुल्ठुलो भए पङ्ख
हजुर
हजुर हजुर हजुर हजुर।
लागेर उडेको चाहिँ यहाँदेखि हो नि त।
हजुर
पक्राएर उड्नु भएको आमा?
उड्नु भएको पङ्ख लागिन्जेल
हजुर
ए,
चाहिँ बसे।
अनि हाम्रो बुवा आमा पनि अब झिल्ली बसेर
हजुर। यहीँ बित्नुभयो, उहाँको सम्झनामा राखेको निर्माण गरेको।
निर्माण गरिदिनु भएको है।
हजुर, उहाँ चाहिँ छोरा छोरा
छोरा
कान्छा छोरा
कान्छा छोरा।
कान्छा छोरा,
हजुर
कान्छा भाइ।
एउटै छोरा जेठा भन्यो भने साइला माइला सबै एउटै हो।
कान्छा भाइ
हजुर
एउटै है।
हजुर,
हजुर
एउटै
ए, पढ्दै हुनुहुन्छ भाइ?
अहिले पढाइ छोडेर बाहिरतिर यसो बाहिर विदेश।
बाहिर भन्नाले विदेशतिर हुनुहुन्छ?
हजुर,
ए, कुन देश हुनुहुन्छ?
देश त अब ठ्याक्कै भन्नु चाहिँ त्यो भन्नु युरोप उतिरै हो, युरोप कन्ट्री।
कन्ट्री।
युरोपतिर है।
हजुर
देशको समस्या, आर्थिक समस्या है, देशको स्थिति यस्तो छ, बेरोजगारी समस्या, त्यो त सबै हामी विदेश हुनुपर्छ नि त होइन।
हजुर
हजुर हजुर
अब यहाँ पनि रोजगार पाउनु भने त हाम्रो देशमै कोही पनि सायद जाने थिएन होला विदेश होइन।
जाने थिएन होला।
यो हाम्रो रहर होइन, बाध्यता पनि हो, हामी सबै नेपालीको बाध्यता पनि हो। आज यो यसरी यो तपाईँहरू यो फलैचा निर्माण गरिदिनु भएको छ तपाईँको आमा बुवाको नाममा है।
हजुर,
हजुर।
हजुर,
आफूलाई आमा बुवाको यसरी सम्झना गर्नु यो अवसर पाउँदाखेरि झापा न्युज टिभीका सञ्चालकलाई के भन्नुहुन्छ, दुई शब्द भनिदिनुहोस् न।
त्यस तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ए।
दाइलाई पनि धेरै धेरै धन्यवाद सेवाहरू यति गरिदिनु साटोमा। अहिले अब धेरै सबै मान्छेलाई सहयोग गर्दै आउनु गर्नुभएको छ, त्यही
सहयोग
एकदम
हामीले
भएर यसो।
समाजसेवी व्यक्तित्व हुनुहुन्छ।
पनि।
हजुर हजुर
लामो समयदेखि उहाँ युकेमा बसे पनि देखि लिएर विभिन्न सहयोग पुर्याउँदै आउनुभएको दाइ हो है।
हजुर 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 हजुर। अब न्युजमा युट्युबमा हामी हेरिरहन्छौँ नि दाइले सहयोग गर्नुभएको यताति भन्ने खुसी लाग्यो।
ल
हाम्रो एकै गाउँठाउँको दाइ है, हामीले बच्चामा देखेको नि दाइलाई त, त्यही भएर नि।
बच्चामा देख्नुभएको है।
हजुर
ल, यो मेरो च्यानल चाहिँ तपाईँलाई सृर्जनशील खबर।
हुन्छ।
ठ्याक्कै हाम्रो समाजसेवी व्यक्तित्व हाम्रो दाइ दिलसिंह मेनेङको यति बेला यहाँ खल्टा खन्दै हुनुहुन्छ। चटपटे त्यस्तै मिठो बनाउनुहुन्छ।
त्यसो चाहिँ नभन्नु न।
दुईजनामा कसले बढी मिठो बनाउनुहुन्छ? को राम्री छ त? दर्शक भाइ, दुईजनामा को राम्री छ?
यस्तो चाहिँ नभनौँ न हौ। होइन,
को राम्री छ उहाँले नै मिठो बनिन्छ अरे भन्ने कुरा चाहिँ यहाँ आएपछि थाहा पाउनु होला। मधु, के चटपटे, पानीपुरी होइन, यो सेल्फीमा आम्मै यति मिठो मिठो चटपटे बनाउने चाहिँ यतापट्टि बहिनी,
चटपटे उहाँले बनाउनुहुन्छ, प्याजी चाहिँ म बनाउँछु नि। हजुरहरू आइदिनु होला रमिते डाँडामा खानु। हजुर भन्नुहोस्।
बहिनीको नाम पनि भनिदिनु न हौ। म त कस्तो एक वर्ष पछाडि आएको,
हो, बिर्सिहाल्नु भयो?
बिर्सिहालेँ तपाईँको नाम। एकचोटि पहिला आउँदा सोधेको थिएँ नि, के पो भन्नुभएको थियो?
हजुर, सोध्नु भएको थियो त। अब त निकै वर्ष पछि त फेरि भुलि जानुभएछ।
यो मान्छे अनुसारकै चटपटे बनिन्छ यहाँ?
हजुर, खै त्यो त अब मलाई थाहा छैन।
हजुर, अनि चटपटे भर्सक चाहिँ राम्रै दिउँ भन्ने हाम्रो पनि सोचाइ चाहिँ छ। अब हजुरहरूले चित्त बुझाउनुहुन्छ हुन्न, अब त्यो चाहिँ तपाईँहरूमा भर पर्दो कुरा हो।
यो दोकानको नाम चाहिँ के हो बहिनी?
यो नन्द भाउजू।
नन्द भाउजू चटपटे पसल।
रमिते पसल।
नन्द भाउजू चटपटे पसल है।
हजुर, हजुरहरू सबै दर्शकवृन्दहरू आइदिनु होला यहाँ रमिते डाँडामा खाइदिनु।
ओहो, यो यत्रो भिडियो बनाइदिँदाखेरि चाहिँ हामीले केही पाउँदैनौँ।
हजुर, हजुरहरूलाई पापड छ नि, ठुल्ठुलो पापडहरू छ यहाँ अहिले हजुरहरूलाई दिनको लागि हामी पोल्नु आँटेको छौँ।
हजुरहरूलाई सुविधा छ त।
म चाहिँ फेरि भिडियो बनाउँदै खाने बानी छ कि।
ए हजुर हुन्छ, हजुरहरूकै लागि हो हामी आएको यहाँनिर।
यता बहिनीको नाम त के पो भन्नुभएको थियो?
हजुर, मेरो नाम सङ्गीता राई।
सङ्गीता राई।
हजुर हजुर, राई चाहिँ अलिक नराम्रो हुँदो रहेछ हौ, लिम्बू चाहिँ राम्रो हुन्छ अरे त दाजु।
राई भएर राम्री भएको हो र? होइन होला, राम्री हुनुहुन्छ त नि।
हजुर, भाउजू राम्री कि नन्द राम्री त भने भनिदिनु पऱ्यो है हजुरहरूले।
ए भाउजू नन्द हो।
हजुर, भाउजू राम्री कि नन्द राम्री भनिदिनु पऱ्यो।
पहिला चटपटे दिनु कि खानु, अनि म को राम्री भन्छु ल।
हजुर हुन्छ, हजुरलाई म चटपटे बनाउनु थालेँ है त है।
भाउजूलाई राम्री भन्नु मिलेन होइन?
मलाई त्यसमा दुश्मन छैन, हजुरहरू यहाँ आएर खाइदिनु होला, हामीलाई त्यति नै चित्त बुझ्छ।
राम्रो
कम्तीमा नि पापड 10वटा र 15वटा खाइदिनु होला।
यो कसलाई? मलाई नै बनाइदिन आँट्नु भएको?
पहिलो चटपटे हजुरलाई।
हजुरहरूलाई धेरै धेरै हामी धन्यवाद
ए मेरो चटपटे ल, धेरै धेरै धन्यवाद।
हस्
दर्शक महानुभावहरू, ठ्याक्कै यहाँ यी भाइरल चटपटे पसल अरे,
भन्नु।
यो सेल्फीको भाइरल चटपटे पसलमा यति बेला म ठ्याक्कै आइसकेको छु। एक वर्ष पछाडि आएको, चटपटे पनि एक वर्ष पछाडि यहाँनिर मलाई आज चाहिँ फ्रीमा दिने अरे साउनीहरूले के के दिनुहुन्छ होइन, त्यो चाहिँ अहिले दिएर खाएको पनि देखाउँछु म।
हजुर हो त,
उहाँले सत्य भन्नुभएको कि ढाँटेको होइन, त्यो कुरा म तपाईँलाई यसमा देखाउने नै छु।
कस्तो पाउने रहेछ है चटपटे भनेर।
यतापट्टि तपाईँहरू आउनुभयो भने यहाँ चटपटे खानु होला, पानीपुरी है, के के पाइन्छ त अरू,
चिया पाउँछ, प्याजी, पापड, यस्तै चटपटे, पेय पदार्थ, कोकहरू।
चिया पाउँछ है, पापड सबै पाइन्छ है,
पानीहरू तिर्खाउनु भएको छ भने पानी पनि छ प्यास
कोकहरू, पानीहरू, अरू केही पाइँदैन?
हजुर,
मेट्नुलाई।
अरू केही पाइँदैन?
मिठो मिठो गफहरू पनि पाइन्छ होइन भाउजू?
दोकान छ, अर्को दोकानमा पनि जानेछु म। चटपटे दोकानै होला सेल्फीमा। ठ्याक्कै तपाईँहरू आउनुभयो भने यहाँनिर पनि हुनुहुन्छ एकजना बहिनी। ठ्याक्कै बहिनी त मास्क लाउनु भयो त बहिनी।
धुलोको एलर्जी।
तपाईँको पसलको नाम चाहिँ के हो भनिदिनु न,
भनिदिनु।
खै पसलको नामै राखेकै छैन हौ हाम्रो त, पसलको नामकरण गरेकै छैन।
किन नराख्नु भएको त अनि? लु लु नामकरण गरेर भनिदिनु त अहिले नै, शुभ साइत गरेर लु त बहिनी। यति राम्रो चटक्कै दोकान दर्शक महानुभाव, यतापट्टि एउटा दोकान, अर्कोपट्टि उतापट्टि दोकान, यतापट्टि अर्को दोकान है।
त्यही त, अब सायद गरेर नामकरण
किन मास्क लाउनु भयो त अहिले नै भर्खरै बहिनी?
होइन, मलाई धुलोको एलर्जी छ कि, अनि त्यही भएर अलिक सुत्तरै थियो र त्यत्तिकै।
ए धुलो आएर। तपाईँको पनि सेम पल्लोपट्टि पाउने नैहरू हो सबै?
हजुर हजुर, हो त।
एहे, कहिलेदेखि तपाईँ यो सुरु गर्नुभएको?
र ठिकै भयो, एक वर्ष जति भयो।
एक वर्ष है। अब यहाँनिर त अलिक भरे भरे आउँछ होला नि मान्छेहरू है?
हजुर, 2 बजीदेखि चाहिँ उता आउनुहुन्छ, 2, 2:30, 3 बजीदेखि चाहिँ आउनुहुन्छ।
तपाईँको ठ्याक्कै नाम भन्नु मिल्छ?
मिल्छ।
भनिदिनुहोस् न त ल।
मेरो नाम सपना हो।
कहाँबाट आउनुहोस्?
हामी यहीँ झिलझिले हो। हजुर
झिलझिलेबाट हो। ए, त्यहाँ जे कुरो खानेकुरो पाइन्छ यहाँ पनि त्यही है।
हजुर हजुर, त्यही
कतिको मान्छेहरू आउँछन् त आज? अब आउने बेला सुरु भयो होला है, बेला
मान्छे आउनु। हजुर, टाइम भयो नि।
टाइम सुरु भयो है। ए ल ल, धन्यवाद बहिनी।
हुन्छ हजुर।
दर्शक महानुभावहरू, ठ्याक्कै यहाँ यति बेला मैले एक वर्ष पछाडि फेरि सेल्फीमा आएको थियो भने यहाँनिर अहिले छिटो आइएछ, अलिक त्यति मान्छेहरू चाहिँ छैन र पनि यहाँनिर चलेका चटपटे साउनीहरू चाहिँ आउनुभएको रहेछ। र उहाँसँग पनि केही पछिल्लो समयको कुराकानी गऱ्यो भने विशेष गरी चाहिँ आज यो यतापट्टि देख्नुभएको छ फर्निचर, यो फर्निचर सम्झना गर्ने बहिनीहरूसँग चाहिँ आएको, उहाँहरूले सैाजन्य गर्नुभएको यहाँनिर यो सेल्फीमा। टुङ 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 टिङ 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 टिङ। यता बोल्छ फेरि अब जिस्काउनु त हो नि अब मेरो आज यहाँ त यसले त फेरि कम्ती राम्रै आउँछ, यसले कम्ती राम्रै आउँछ।
हजुर खोइ हो र हाम्रो।
यहाँ आउनु न अलिकति।
हजुर भन्नुहोस् न,
दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै हाम्रो साउनी यति राम्री हुनुहुन्छ, उता मात्रै फर्क्यो फर्क्यो हुनुहुन्छ।
राम्रीमा नजाऊँ न कुरा कि अब चटपटे टेस्ट गरेर
साउनी राम्रो कि दर्शक महानुभावहरू म युट्युबर राम्रो हो होइन, त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला,
पहिलो कमेन्ट चाहिँ मेरैबाट सुरु हुन्छ ल।
गाली चाहिँ नगर्नु होला होइन।
गाली।
मलाई अब सबैलाई आफू आफू नै राम्रो लाग्छ नि त होइन।
हजुर हो त,
अनि प्याज काट्दा रुइँदैन, अब रुनुहुन्छ प्याज काट्दा हुनुहुन्छ।
रुइँदैन हौ।
चटपटे आज मैले फ्रीमा खानु पाउने भएको छु होइन।
हजुरलाई त म फ्रीमा दिइहाल्छु नि।
ल धन्यवाद।
हजुर अब एक साल पछि आउनुभएको छ
फ्रीमा एक साल पछाडि आएको, चिसोले एकदम खोकी पनि लागिरहेछ होइन।
उपलक्ष्यमा है। हजुर
आमामा यति मिठो मिठो हेर्नु त यहाँ, यो के के हो खोर्सानी यति मिठो सेन्ट, यता हेर्नु न हौ, ए यति राम्रो छ हेर्नु त चटपटे।
हजुर रोकेर हेरौँ न।
रोकेर होइन भिडियोमै हेर्नु होला होइन।
हस्, मलाई ट्याग गर्नुहोस्।
उतापट्टि हाम्रो अर्को बहिनी व्यस्त हुनुहुन्छ, उहाँलाई मैले बोलाइनँ। के भन्नुहुन्छ त तपाईँकोमा चटपटे खानु आउनु हुने नआउनु हुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई ब्युटी साउनी भनिदिनुहोस् त।
त्यस्तो नभनिदिनु न हौ। म के भन्छु भने नि सबैलाई एकचोटि चाहिँ आउनुपर्ने के भन्नुपर्छ भन्छु भनिदिनु न। एकचोटि चाहिँ अवश्य आइदिनुहोस् यो सेल्फी डाँडा, रमिते सेल्फी डाँडा चटपटे खाइदिनको लागि, मिठो मिठो फ्रेस ताजा ताजा प्याजीहरू खाइदिनको लागि आइदिनुहोस्,
चटपटे यति राम्रो हातले होइन ट्याक्क यति राम्रीले बनाएको चटपटे खानु चाहिँ पक्कै आउनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ यो ठ्याक्कै पूर्वको झापा झिलझिलेदेखि ऐतिहासिक धर्मस्थल सदाशिव धाम जाने बाटोको केही उत्तरपट्टि रहेको सेल्फी भन्ने ठाउँमा आएर मिठो चटपटे खाएर जानु होला, मिठो बोली सुनेर जानु होला।
जानु होला अवश्य पनि है।
राम्री राम्री बहिनीहरूको मिठो शब्द स्वर सुनेर एउटा गीत पनि गाइदिनु, अलिकति गाइदिनु न हौ, किन लजाउनु भएको?
मलाई त आउँदैन, आउँदैन नि त मलाई चाहिँ।
कस्तो राम्रो गीत गाउनुहुन्छ तर आज किन लजाउनु भएको थाहा छैन।
होइन, मलाई चाहिँ गीत गाउन चाहिँ आउँदैन नि। अनि क्यामेरा यसरी अगाडि आएपछि त डर लागिहाल्छ नि त।